दर्शक महानुभावहरू, हामी सम्पूर्ण नेपालीहरूको एकपटक फेरि ध्यान आकृष्ट भएको छ सर्वोच्च अदालतको फैसलाप्रति। हामी प्रतीक्षामा छौँ र त्यो फैसला कस्तो आउला भन्ने कौतूहल सबैको मनमा छ। तर ज्योतिषीय दृष्टिकोणबाट ग्रह गोचरको गणनाको आधारमा मेरो निष्कर्ष यस प्रकार छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, सत्कर्म पवित्र कर्महरू गर्नाले दुर्भाग्य पनि सौभाग्यमा परिणत हुन्छ। आश्रय भगवानको लिन पर्दछ, सहारा भगवानको लिन पर्दछ, कर्म आफैले गर्नुपर्दछ। कर्मको अगाडिपट्टि भगवानको पनि भगवान विरुद्धमा नै लाग्नुभयो भने पनि केही लाग्दैन। कर्मले भगवानलाई पनि हासिल गर्न सकिन्छ, भगवानको कृपालाई त हासिल गर्न सकिन्छ। त्यसैले गर्दा ज्योतिषले सधैँ भन्छ, कर्म निरन्तर गर, तर पवित्र कर्म गर, पवित्र विचारको साथमा, पवित्र विचारको साथमा पवित्र कर्महरू गर्दै गयौ भने भगवान बाध्य हुन्छन् तिम्रो भाग्यलाई चम्काउनको लागि, तिम्रा मार्गहरू प्रशस्त गर्नको लागि भनेर भन्दछ। त्यसै गरी दर्शक महानुभावहरू, अहिले आम चासोको विषय सबैतिर आम नेपालीलाई पुनः एकपटक फेरि हाम्रो सरकारको निर्णय अदालतमा विचाराधीन छ र सुनवाई आजबाट सुरु भएको छ। सुनवाई फैसला कस्तो आउला भन्ने किसिमको कौतूहलता सबै नेपालीमा छ र प्रतीक्षाको विषय बनिराखेको छ। दर्शक महानुभावहरू, पछिल्लो पटक मैले जुन भनेको थिएँ, यस्तो पुनर्स्थापना हुनेछ, संसद पुनर्स्थापना हुनेछ, तर औचित्यहीन रहनेछ, परिणाम जिरो रहनेछ भनेर मैले तपाईहरूलाई भनेको थिएँ। अदालतले पुनर्स्थापना गर्नेछ तर औचित्य पुष्टि हुने छैन, औचित्यहीन हुनेछ र अन्यलको बीचमा खरिद पोखरी चल्नेछ, सांसदहरूको खरिद बिक्रीको हाट बजार चल्नेछ भनेर निकै महँगो हाट बजार चल्नेछ भनेर मैले भनेको थिएँ। यो गन्दा खेलहरू चलिराखेको तपाईँ हामीले देख्न सकिन्छ र देखिराखिएको छ, वाक्कदिक्क भइएको छ। अब एउटा प्रतीक्षा फेरि सर्वोच्च अदालतको फैसलातिर हामी सबैको ध्यान केन्द्रित भएको छ दर्शक महानुभावहरू। र सर्वोच्च अदालतले नितान्त, म यहाँहरूलाई भनौँ, सर्वोच्च अदालतले जुनसुकै फैसला गरे पनि त्यो निकास पूर्ण हुने छैन, देखिँदैन, त्यसले निकास दिँदैन। अन्यलमा नै राजनीति र राष्ट्र, राजनीतिको बन्दीखानामा राष्ट्र र जनता रहनेछन् निश्चित रूपमा। राजनीतिका संवैधानिक छिद्रहरू खोजेर संविधानलाई दुरुपयोग गर्दै गरिएका कुचेष्टा राखेर गरिएका निर्णयहरू आखिरी सर्वोच्चमा पुगेको छ। सर्वोच्चले पनि व्यवहारिक पक्षलाई हेर्दैन, कानुनका धारा उपधारालाई मात्रै व्याख्या गर्ने हो सर्वोच्चले, र त्यहाँबाट पनि निराकरण मैले राजनीतिमा देखेको छैन। मैले यहाँहरूलाई भनेको छु, यो राजनीतिको अन्यलता निकै अगाडिसम्म रहनेछ र अन्यलको भड्खारोमा देश र जनताले नियति, भड्खारोको नियति भोग्नु पर्नेछ भनेर मैले पहिल्यै मेरा पूर्व भिडियोहरूमा भनेको छु। किनभने यो प्लानेट्सहरूको भोइस हो, प्लानेट्सहरूको सङ्केत हो, इन्डिकेसन हो। त्यसैलाई मैले चाहिँ ज्योतिषीय गणनाको माध्यमबाट यसका परिणति के हुन सक्छ भनेर मैले विश्लेषण गरेर चाहिँ गणितको आधारमा यहाँहरूलाई जानकारी दिने हो दर्शक महानुभावहरू। अब सर्वोच्चले फैसला त पुनर्स्थापनाको लागि नै गर्ने सम्भावना प्रबल छ दर्शक महानुभावहरू। पुनर्स्थापनाको लागि नै सर्वोच्चले फैसला गर्ने सम्भावना प्रबल छ, तर त्यो निकास होइन। तपाई हाम्रो लागि पुनः राजनीतिक बन्दीखानामा संविधान र जनता पर्ने सुनिश्चित छ र यसले निकास दिँदैन। अब 19 गते भन्दा पूर्व जेठ 19 गते भन्दा पूर्व यदि फैसला आयो भने प्लानेटरी पोजिसन अलिकता सहज छ, त्यसले केही निकास दिन सक्छ। तर ढुक्क हुनुहोस्, 19 गते भन्दा पहिले निर्णय आउँदैन। यो यसमा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, आउँदैन। त्यसभन्दा पछि नेपालको लर्ड्स मङ्गल नीच राशिमा गोचर गर्दैछ अनि यो 48 दिनको अवधिभित्रमा जुनसुकै निर्णय भए पनि हाम्रो नेपाल र नेपालीको हितमा हुने छैन। यो पक्का ढुक्क हुनुहोस्, किनभने फेरि अगाडिपट्टिको उही किचलो, उही राजनीतिक खिचातानी, खरिद पोखरी र उही विदण्डहरू सुरु हुनेछ। अब त्यति मात्रै होइन, अब स्थानीय निकायसम्म यी विभिन्न प्रकारका खिचातानीहरू र विद्रोहको स्थितिहरू अब अहिलेसम्म त स्थानीय निकायसम्म पुगेको छैन, प्रदेशसम्म मात्रै सीमित छ। अब स्थानीय निकायसम्म पुग्ने र विद्रोहहरू एकदमै चरम उत्कर्षमा पुग्ने सम्भावनाहरू छ। र यो अवधिमा केपी ओलीजी हाम्रो राष्ट्रको कार्यकारी सम्माननीय प्रधानमन्त्रीजीको अलोकप्रियता एकदमै धेरै बढ्ने सम्भावना छ। यो समयमा उहाँले निकै संयमता उहाँसँग छँदै छैन, धैर्यता छँदै छैन र उहाँका विज्ञहरूले, उहाँका विज्ञ सल्लाहकारहरूले कस्तो सल्लाह दिएका छन् वा उहाँले आफ्नै मनोदशामा आधारित निर्णयहरू, फैसलाहरू गर्दै जानुभएको छ। पछिल्लो चरणका फैसलाहरू र उहाँको अहमता र उहाँको चाहिँ बोली विवेकले आफै आलोचित हुँदै जानुभएको छ। र ग्रहहरू किनभने उहाँको राशिमा शनि वक्र छ, अब मङ्गल नेपालको लर्ड्स पनि मङ्गल पनि नीच राशिमा गोचर भइराखेको छ। कार्यकारीको र राष्ट्रको दुईटैका लर्ड्सहरू विपरीत दिशामा विपरीत फल दिनको लागि उद्धत छन् र यी दुईटैको जुन संयोग बनेको छ, कार्यकारीको मकर राशि, मकर राशिमा शनि वक्र हुनु, साढे सातीको मध्य रहनु र यतातिर नेपालको लागि मङ्गल नीच राशि कर्कट राशिमा गोचर गर्नु, यो दुईटैले यहाँ महाविपदा र महाअन्यलको स्थितिहरू सिर्जना निश्चित रूपमा गराउनेछ। दर्शक महानुभावहरू, मैले भनेको छु कोरोना को चाहिँ ग्राफिकल्ली डाउन हुनेछ, कोरोना नियन्त्रण उन्मुख हुनेछ र अलिकता यसले हामीलाई चाहिँ अलिकता मनोबल उच्च बनाउनेछ भन्ने राज्यको स्थिति र राजनीतिक खिचातानी र कचलोले गर्दाखेरि तपाईँ हामी सधैँ अन्योल र वितृष्णामा रुमल्लिन पर्नेछ र यसैको कारणबाट राज्य र राष्ट्र अनि राजनीतिप्रतिको वितृष्णा, हामी जतिसुकै राज्यप्रति उत्तरदायी बने पनि नागरिकले त हर समय साथ दिएको छ र राज्यको लागि, राष्ट्रको लागि र राजनीतिक परिवर्तनको लागि सुखको कामना, शान्तिको, अमन चैनको कामना गरेर कैयौँ परिवर्तनहरू जनताले ल्याएको छ, आँधीबेहरी ल्याएको छ र त्यसमा हस्तान्तरण त्यो एउटा दिशानिर्देश गरेर एउटा गन्तव्यसम्म पुर्याएर राजनीतिलाई हस्तान्तरण गरेर पछुताइराखेको अवस्था छ। अभिभावकविहीनको राज्य जस्तो, बिना मियोको दाइँ र रानो मिनाको मौरी जस्तो कटाक्षको अवस्था हाम्रो देशमा सिर्जना भएको छ र यो कटाक्ष निकै अगाडिसम्म रहने सम्भावना प्रबल छ। र अब मैले निचोडमा भन्नुपर्दा मैले यो छोटो भिडियो तपाईहरुलाई सर्वोच्च अदालतप्रति हामी सबैको ध्यान आकृष्ट भएको छ, ध्यान केन्द्रित भएको छ र सर्वोच्चको फैसला पुनर्स्थापनाकैतिर जानेछ, पुनर्स्थापना हुनेछ। तर सरकार बन्नलाई थिर सरकार र चुनावी सरकार अथवा अगाडिपट्टि को चाहिँ निष्कर्ष र निचोड मैले देख्दिनँ र त्यो सम्भव छैन। त्यसैले गर्दा त्यो फैसला आए पनि हामीहरूले केपी ओलीले कहिल्यै जिन्दगीमा हार मान्ने मान्छे, गल्ती स्वीकार्ने मान्छे त उहाँ हुनुहुन्न नै। अनि त्यो पुनर्स्थापना भए पनि उहाँले त्यसलाई जित्ने सम्झनुहुनेछ र अगाडिपट्टि पुनः चुनावको घोषणा फेरि गर्नुहुनेछ र सकेसम्म अर्को सरकार बन्न नदिने उहाँको प्रयास प्रबल रहनेछ र सरकार नबनिकन बीचमा नै ह्याङ भएर अनि यही किसिमको खिचातानीहरू अगाडिका दिनमा पनि रहने र अगाडि निकै राजनीतिक मुठभेडको अवस्थाहरू सिर्जना हुने सम्भावनाहरू मैले देखेको छु। ग्रहहरूको गोचरको आधारमा फलादेश गर्न पर्दा, राजनीतिको र राष्ट्रको फलादेश गर्न पर्दा यो स्थिति सिर्जना भएको छ। यसलाई तपाईहरूले मनन गर्नुहोला र ज्योतिषको लजिक र भाषालाई बुझेर कमेन्ट्सहरू गर्नुहोला। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यहाँभन्दा पूर्वका 2 वर्ष पहिलादेखि अथवा जुन 2068 सालदेखि अहिलेसम्म मैले गरेका भविष्यवाणीमा पनि समय मिल्यो भने यहाँहरूले आफ्नो ध्यान एकपटक ड्र गर्नुहोला र त्यसलाई सुन्नुहोला, अध्ययन गर्नुहोला। यति भन्दै यस एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।